सो आज हामी छलफल गर्दैछौँ स्कन्द 3 अध्याय 2 श्लोक नम्बर 33 र 34। सो 34 चाहिँ बोर्डमा छ, आफ्नो भागवतमा ल्याइराख्नु परेन होइन त। सो बोर्ड आएको छ, देख्नुभएको होला। ल सो हामी ओके 33 चाहिँ लेखेको छैन, 33 चाहिँ उच्चारण गर्नेछौँ। अनि सो स्कन्द 3 अध्याय 2 श्लोक नम्बर 33। वर्षतीन्द्रे व्रज कोपाद भग्नमाने अति विवला गोत्र लीला पत्रेण त्रातो भद्रानुगृह्णता। यसको अनुवाद छ, हे सौम्य विदुर, आफ्नो अपमान पछि देवराज इन्द्रले वृन्दावनमा मुसलधारे वर्षा गराइदिए, जसबाट गाईहरूको भूमि वृन्दावनवासीहरू अतिशय व्याकुल भए। तर दयामयी भगवान श्री कृष्णले गोवर्धन पर्वतको छत्र लीलाद्वारा तिनीहरूको रक्षा गर्नुभयो। श्लोक नम्बर 34। सरच्छशिखरैर्मृष्टां
शरच्छशिखरैर्मृष्टं
मानयन् रजनीमुखं
मानयन् रजनीमुखं
गायन् कलपदं रेमे
गायन् कल्पदं रेमे
स्त्रीणां मण्डलमण्डन।
स्त्रीणां मण्डलमण्डनः।
शरत्शशिखरैर्मृष्टां
शरच्छशिखरैर्मृष्टं
मानयन् रजनीमुखं
मानयन् रजनीमुखं
गायन् कलपदं रेमे
गायन् कलपदं रेमे
स्त्रीणां मण्डलमण्डन।
स्त्रीणां मण्डलमण्डनः।
शरच्छशिखरैर्मृष्टां
शरच्च शिखरैर्मृष्टं
मानयन् रजनीमुखं
मानयन् रजनीमुखं
गायन् कलपदं रेमे
गायन् कलपदं रेमे
स्त्रीणां मण्डलमण्डन।
स्त्रीणां मण्डलमण्डन।
प्रभुजी,
शरदशशिखरैर्मिष्टं
शरच्छशिखरैर्मृष्टं
मानयेन रजनीमुखं
मानयन् रजनीमुखं
गायेन कलपदं रेमे
गायन् कल्पदं रेमे
स्त्रीणां मण्डलमण्डन।
स्त्रीणां मण्डलमण्डन। शरच्छशिखरैर्मृष्टं मानयन् रजनीमुखं गायन् कल्पदरमे रेमे स्त्रीणां मण्डलमण्डनः।
माताजी।
शरत् करयमिष्टं
शरच्छशिखरैर्मृष्टं
मायन रजनीमुखं
मानयन् रजनीमुखं
गायन कल पद्मरेमे
गायन् कल्पदं रेमे
स्त्रीणाम मण्डलमण्डन।
स्त्रीणां मण्डलमण्डन।
अनुवाद शब्द अर्थ, शरदकालीन शशि चन्द्रमाका करै किरणहरूद्वारा मृष्टम चहकाइएको मानयन विचार गर्दै, राजनी मुखम रात्रिको सुख,
शरत्कालीन शशि चन्द्रमाका करै किरणहरूद्वारा मृष्टम चहकाइएको मानयन् विचार गर्दै, राजनी मुखम रात्रिको सुख, रात्रिको मुख, गायन गान गर्दै, कलपदम
रात्रिको मुख, गायन गान गर्दै, कलपदम मनोहर गीत, रेमे विहार गर्नुभयो, स्त्रीणाम स्त्रीहरूको, मण्डल मण्डन
रेमे विहार गर्नुभयो। स्त्रीणाम स्त्रीहरूको, मण्डल मण्डनः
स्त्रीहरूको सभाका मुख्य आकर्षणका रूपमा,
स्त्रीहरूको सभाको मुख्य आकर्षणको रूपमा।
अनुवाद। वर्षको तृतीय ऋतुमा चन्द्रमाद्वारा चहकाइएको शरदकालीन रात्रिमा स्त्रीहरूलाई मनमोहक सङ्गीतद्वारा मोहित गर्दै तिनीहरूका सभाबीच आकर्षणका केन्द्रबिन्दु भएर उहाँले तिनीहरूसँग विलास गर्नुभयो। तात्पर्य श्रील प्रभुपाद की गाईहरूको भूमि वृन्दावनलाई छोड्नुभन्दा अगाडि भगवानले आफ्ना किशोरी सखीवृन्द दिव्य गोपीहरूलाई रासलीलाद्वारा आनन्दित गर्नुभएको थियो।
जय।
यही उद्धवले भगवानका लीलाहरूको वर्णन स्थगित गरिदिनुभयो। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं
स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं
सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितांश्च।
हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
सो यहाँ हामी देख्छौँ कि उद्धव र विदुरको बीच जुन वार्तालाप भइरहेको छ र विदुरको प्रश्नमा उद्धवले भगवानको स्मरण गरिरहनु भएको छ र त्यही अनुसारको लीला उहाँले यहाँ वर्णन गरिरहनु भएको छ। र यहाँ हामी देख्छौँ कि यी जो दुई व्यक्तित्वहरू थिए, यी दुई व्यक्तित्वहरूको जुन जीवन थियो, जीवनमा केही एकदम विपद परिस्थिति आएको थियो र त्यो विपद परिस्थितिको सामना उहाँहरूले कसरी गरिरहनु भएको छ। अब यदि हामी विदुरको अवस्था हेर्ने हो, विदुर यो वृन्दावनको नजिक अथवा वृन्दावनमा कसरी आइपुग्नु भयो हैन, यो जुन कथा भइरहेको छ यो वृन्दावनको नजिक हैन भइरहेको छ। र यहाँ आउनुको मुख्य उद्देश्य विदुरको के थियो त भन्दाखेरि विदुरलाई घरबाट निकालिदिएको थियो। र जब विदुरलाई घरबाट निकालिदिएको थियो, विदुर अनेक तीर्थको अनेक तीर्थहरूमा तीर्थाटन गर्दै हुन्छ नि उहाँ यो स्थान आइपुग्नु भएको थियो जहाँ चाहिँ उद्धवजी अवस्थित हुनुहुन्थ्यो। अब उद्धवको पनि यदि हामी जीवन हेर्ने हो अथवा उद्धव पनि यो अवस्थामा कसरी आइपुग्यो हुन्छ नि पुगेका थिए त भन्दाखेरि जब उद्धवले सारा यदु वंशको विनाश देखे, जब मौसल हुन्छ नि यो मौसल लीला भयो हैन, जहाँ चाहिँ सबै यो प्रभास क्षेत्रमा जब सबै यदुहरू गएका थिए र यदुहरू के गरे त भन्दाखेरि उनीहरूले त्यो सोमरस पान गरेर के गरे, एक अर्कामाथि चढाइ गर्न थाले, जसले गर्दा सारा वंश विनाश भयो। यो सबै चिज कसले देखेका थिए त भन्दा उद्धवले। अब यति मात्रै नभइकन उद्धवले के पनि देखे त भन्दाखेरि अन्तिम जुन भगवानको उपदेश थियो त्यो अन्तिम उपदेश कसले हुन्छ नि पाएका थिए, उद्धव र मैत्रेय हुन्छ नि मैत्रेय ऋषिले। त्यही भएर उद्धवको के भयो त भन्दाखेरि एक क्षण सबै चिज थियो हैन, नातागोतादेखि लिएर हुन्छ नि सबै आफन्त इष्टमित्र सबै थिए, तर एकै हुन्छ नि क्षणपछि के भयो त सबैजनाको विनाश भयो हैन। यता प्रभास क्षेत्रमा सारा हुन्छ नि सारा आफन्तहरू विनाश भए, अनि यता जब यो सबै भइरहेको थियो उतापट्टि भगवान कृष्णले आफ्नो लीला पनि समाप्त गर्नुभयो। कसको अगाडि? उद्धवजीको अगाडि। सो यो सबै देखिसकेपछि उद्धवजीको जुन अवस्था थियो हैन, उद्धवजी पनि के थियो त एकदम विरहमा थियो, उद्धवजीलाई एकदम गाह्रो भइरहेको थियो हैन। र त्यहाँ पनि हामी वर्णन देख्छौँ कि उद्धवले कहीँ आफ्नो भाव प्रकट गर्छन् कि म चाहिँ के छु त भन्दाखेरि एकदम अभाग्यशाली हैन, म अभाग्यशाली किन यो जसरी कुरुक्षेत्रको युद्धमा जति पनि योद्धा मारिए उनीहरूले त भगवानको दर्शन गरेर भगवानको धाम जान पाए, तर म के छु त म यहीँ अवस्थित छु कि यहाँ जो असुरहरू थिए जस्तै शिशुपाल थिए, शिशुपाल पनि वध भए तर के भयो उसको पनि मुक्ति भयो, तर मेरो अवस्था के छ भगवानको निकट बस्दा बस्दै पनि भगवानको बारे बुझ्न सकिनँ, भगवानले मलाई छोडेर जानुभयो, म एक्लै यहाँ बसिराख्नु परेको छ हैन। किन भन्दाखेरि म केही अधम छु त्यही भएर यहाँ छु, यदि शुद्ध भएको त म पनि भगवानको धाम जान्थेँ हैन, भगवानले कृपा गर्नुहुन्थ्यो, भगवानसँग जान्थेँ, भगवानसँग जान पाइनँ भनेर यो उद्धवको भाव छ। सो यसबाट के देख्छौँ, दुवैजना के छ पीडित छन्, विदुर पनि पीडित छन्, उद्धव पनि पीडित छन्। र यसरी पीडित भएको अवस्थामा जब हामी भक्तिमा लागेको हुन्छौँ तब हामीले गर्नुपर्छ के त? र यहाँ दुवैजना जो पीडित व्यक्तिहरू छन् उनीहरू के गरिरहेका छन्, भगवानको कृष्ण कथामा त्यो सहारा लिइरहेका छन्। र त्यही भएर यहाँ उद्धवले के गरिरहनु भएको छ कि यो अवस्थामा उहाँले भगवानको लीलाको स्मरण गर्दै हुनुहुन्छ। र यदि हामी भागवतमा हेर्छौँ जस्तै अर्जुनको जब यही अवस्था थियो, जब अर्जुनले खबर लिएर आउँछ कि भगवान आफ्नो धाम जानुभयो, भगवानले आफ्नो लीला समाप्त गर्नुभयो र युधिष्ठिर महाराजले प्रश्न गर्दाखेरि सो अर्जुनले सुरुमा के गर्छ त स्मरण गर्न थाल्छ कि भगवानले मलाई के उपदेश दिनुभयो, भगवानसँग मेरो कस्तो सम्बन्ध थियो हैन, भगवानसँग म कस्तो अवस्थामा बसिरहेको थिएँ, कति निकटको रूपमा बसिरहेको थिएँ, यो सबै स्मरण कसले गरिरहेको छ त अर्जुनले गरिरहेको छ। सो वास्तवमा हामी जब भक्तिमा आउँछौँ, भक्तिमा आउँदाखेरि हामीलाई दुईटा बाटो छ हैन। हुन त बाटो धेरै छन्, तर यदि समग्र रूपमा हेर्ने हो भने हामीले त्यसलाई दुईटा रूपमा त्यसलाई अथवा दुईटा प्रकारमा, दुईटा सेवामा त्यसलाई विभाजन गर्न सक्छौँ। सो एउटा यदि हामी हेर्न सक्छौँ कि भक्ति गर्दाखेरि हामी भगवानको स्मरण गर्न सक्छौँ, भगवानलाई याद गर्न सक्छौँ भने दोस्रो के गर्न सक्छौँ, भगवानको सेवा। र कहिलेकाहीँ हामीमा के आउँछ, कहिलेकाहीँ यो द्वन्द्व आउँछ कि भगवानको स्मरण गर्ने कि भगवानको सेवा गर्ने। अब त्यही भएर जब हामी काम गर्छौँ भन्छौँ भगवानलाई त हुन्छ नि भगवानको याद आउँदैन हैन, अनि त्यही आउँछ कि सबै चिज छोडेर भगवानको हुन्छ नि ध्यानमा भगवानको नाम जप गरेर बस्ने कि सेवा पनि गर्ने। अब ध्यान मात्रै गर्यो भने सेवा केही भएको छैन, अब सेवा र सेवा मात्रै गर्यो भने ध्यान भएको छैन। र त्यही भएर हामी जहिले पनि यो विडम्बनामा पर्छौँ कि स्मरण गरेर बस्ने, जप गरेर सबै चिज छोडेर जप गरेर बस्ने कि होइन सेवा गरेर बस्ने भन्ने कुरा। र यहाँ देख्छौँ कि जुन विदुरजी र उद्धवजी थिए, दुवैजना अहिले कुन अवस्थामा छन् है, उनीहरूले जुन समय थियो त्यो समयमा आफ्नो भगवानको लागि पुरा सेवा गरेका थिए। र अब अहिलेको अवस्था के छ त कि दुवैजनाको स्मरण गर्ने अवस्था छ हैन। दुवैजना अब उदाहरणको लागि विदुरको अवस्था अघि भने जस्तै हस्तिनापुरमा आफ्नो ज्येष्ठ हुन्छ नि दाईलाई राम्रो सुझाव दिने एउटा सल्लाहकारको रूपमा अवस्थित हुन्छ नि थिए हैन, र सकेसम्म राम्रो सुझाव दिएर ठिक बाटोमा ल्याउने विदुरको कोसिस थियो। तर अवस्था के भयो कि दाईले वास्ता गरेन हैन, त्यो जुन सुझाव छ त्यसलाई लिन सकेन, जसको कारण अब त्यो पनि कोसिस खास विदुरले आफ्नो अन्तिमसम्म प्रयास गरिरहेको, तर जब दुर्योधनको कठोर वचन सुनिसकेपछि है र विशेष गरी धृतराष्ट्रको हैन इन्डिफरेन्स अथवा धृतराष्ट्रले वास्ता नगरेको अथवा कुनै पनि त्यसको प्रतिकार नगरेको देखेर विदुरलाई अति चित्त दुख्छ, त्यही भएर विदुर निस्किदिन्छ। भने अब अहिलेको अवस्था के छ त, सेवा गर्ने अवस्था छैन। उद्धवजीको पनि भगवानसँग जब एकदम द्वारिकामा निकट हुनुहुन्थ्यो त सबैतिर होइन भगवानसँग उहाँ के अरे उद्धवजी जान्थे र भगवानलाई आफ्नो सक्दो हुन्छ नि सहयोग के अरे उद्धवजीले गर्थे। तर अहिलेको अवस्था के छ कि सारा परिवार पनि छैनन् हैन र भगवान पनि हुनुहुन्न। र यो अवस्थामा अब उद्धवजी र विदुर दुवैजना सेवाबाट रहित भएको कारणले दुवैजना एकै ठाउँमा आएर के गरिरहेका छन् त, भगवानको स्मरण गरिरहेका छन्। र त्यही भएर हामीले यो देख्छौँ कि हाम्रो पनि भक्तिमा जब हामी लाग्छौँ तब यो दुईटा बाटो आउँछ कि एउटा भनेको सेवा हो र एउटा भनेको भगवानको स्मरण हैन। जुन स्मरणमा के हुन्छ, भगवानको नामको जप इत्यादि हैन। जब सेवामा हामी देख्छौँ भन्दा भगवानको लागि केही हुन्छ नि पारिश्रमिक कुनै भौतिक अथवा भनौँ आफ्नो परिश्रमले गरेर भगवानको केही सेवा गर्ने, यदि पूजा हुन्छ भगवानलाई पकाउने हुन्छ नि, सफा सुग्घर गर्ने, सो यो सबै के हो त भगवानको सेवामा आइपर्छ। र त्यही भएर हामीले यो बुझ्नुपर्छ कि कहिलेकाहीँ स्मरणको अवस्था आउँछ, कहिलेकाहीँ सेवाको अवस्था आउँछ। र जुन अवस्थामा जुनमा हामीले ध्यान दिनुपर्छ, जुनलाई हामीले विशेष दिनुपर्छ अथवा विशेषता दिनुपर्छ, जोड दिनुपर्छ, त्यो गर्न जरुरी हुन्छ। कहिलेकाहीँ यस्तो परिस्थिति आउँछ जहाँ हामीले के गर्नु जरुरी हुन्छ, सेवा गर्नु जरुरी हुन्छ। स्मरण के हुन्छ त, स्मरणलाई साइड लगाउनुपर्छ। कुनै अवस्थामा के हुन्छ कि हाम्रो सेवालाई साइड लगाएर के गर्नुपर्छ, स्मरण गर्नु जरुरी हुन्छ। सो यो जुन ब्यालेन्स अथवा यो दुई बीच हामीले के गर्नुपर्छ त, ब्यालेन्स गर्न जरुरी हुन्छ। अब कहिलेकाहीँ यो परिस्थिति आउँछ कि हामीले सेवामा जोड दिनुपर्ने हुन्छ। अब यो कहिले हुन्छ त भन्दाखेरि जस्तै हामी देख्छौँ कि युद्ध हुँदाखेरि, अब युद्ध हुँदाखेरि हामीले यो जस्तै यो वर्णन गरेको छैन कि अर्जुनले जब बाण छोडेका थिए त भगवानको नाम लिँदै बाण छोडेका थिए त? थिएन, हैन? हैन, हरे कृष्ण हरे कृष्ण भन्दै बाण त पक्कै छोडेको थिएन, सम्भव पनि हुँदैन बाण छोड्नलाई। किनभने त्यो अवस्था के थियो त भन्दाखेरि सेवा गर्ने अवस्था थियो, हैन? र त्यो युद्ध कसको लागि लडिरहेको त? भगवानको लागि लडिरहेको। सो भगवानलाई लडिरहेको अवस्थामा के हुन्छ त भन्दा स्मरण गर्न कहिलेकाहीँ सकिँदैन, हैन? स्मरणको अवस्था रहँदैन, किनभने युद्ध भनेको यस्तो अवस्था हो, अलिकता ध्यान पुर्याएन भने होइन मृत्यु, हैन? यो बाँच्ने र मृत्युमा यो अवस्थामा परिरहेका हुन्छ। सो अलिकता ध्यान पुर्याएन भने के हुन्छ? त्यो त मृत्यु हुन्छ। सो त्यो अवस्थामा, त्यस्तो एकदम जटिल अवस्थामा यो भन्न सकिँदैन भगवानलाई कसरी स्मरण गर्ने, किन त्यो अवस्था हो सेवा गर्नको लागि, त्यो अवस्था हो युद्धमा ध्यान दिनको लागि, र कहिलेकाहीँ त्यहाँ स्मरण नहुन सक्छ। तर गन्तव्य अथवा लक्ष्य के हो त? भगवानको आनन्द। सो त्यस्तो अवस्थामा यदि हामी हेर्छौँ कि हुन्छ नि त्यो परिस्थितिमा हामीले के गर्नु जरुरी छ त भन्दाखेरि सेवा गर्न जरुरी छ। कहिलेकाहीँ त्यस्तै विपद परिस्थिति आउन सक्छ, हैन, कहीँ आगो लाग्न सक्छ, कहीँ हुन्छ नि केही लाग्न सक्छ। अब त्यहाँ हामीले भगवानको नामको स्मरण गर्न सक्दैनौँ होला, हैन। त्यहाँ अब यदि कुनै ठाउँमा आगो लागेको छ भने तपाईँलाई आगो निभाउन जानु पर्यो, हैन, पानी ल्याउनु पर्यो, पानीले खसाल्नु पर्यो। त्यहाँ अब म भगवानको नाम स्मरण मात्रै गर्छु भनेर त्यो अवस्थाकोले त्यो उचित हुँदैन। त्यही अनुरूप कहिलेकाहीँ यो अवस्था हुन्छ कि जहाँ हामीले भगवानको के गर्नुपर्छ, स्मरण गर्नु जरुरी हुन्छ, जहाँ हामीले सेवा गर्ने कहिलेकाहीँ अवस्था नहुन सक्छ। र त्यो परिस्थितिमा हाम्रो ध्यान केमा हुनु पर्यो? भगवानको स्मरण गर्नेमा। जसरी अहिले यहाँ देख्छौँ कि उद्धव र विदुरको अवस्था छ, हैन। पहिला त्यो जुन व्यवस्था थियो त्यतिखेर उहाँहरूले आफ्नो भरपुर सेवा गर्नुभयो, तर अहिले त्यो अवस्था छैन, हैन। सो अहिलेको अवस्था के छ त भन्दाखेरि भगवानको ध्यान गर्ने अवस्था छ, हैन, भगवानको स्मरण गर्ने अवस्था छ। र त्यसलाई नै यहाँ हामी देख्छौँ कि जोड दिएको छ। अब उदाहरणको लागि अर्को उदाहरण देख्छौँ परीक्षित महाराज, हैन। सो परीक्षित महाराज, यो जुन श्रीमद् भागवतम छ, श्रीमद् भागवतम केलाई जोड दिएको छ त? भगवानको स्मरणलाई, हैन। जहाँ शुकदेव गोस्वामी कथाको उच्चारण गर्दै हुनुहुन्छ र परीक्षित महाराज के गर्दै हुनुहुन्छ? श्रवण गर्दै भगवानलाई स्मरण गर्दै हुनुहुन्छ। अब परीक्षित महाराज जब राजा हुनुहुन्थ्यो, जब सबै सुविधाहरू थिए, त परीक्षित महाराजले त्यसको प्रयोग गरेर उहाँले सारा विश्वभरि के गर्नुभयो? भगवानको भक्ति फैलाउनु भयो। तर जब शृङ्गीको श्रापद्वारा जब परीक्षित महाराजले सोच्नुभयो कि अब मसँग 7 दिन मात्रै छ, किनभने योभन्दा अगाडि त सेवा गरिरहेका थिए, हैन, सेवा गरिरहेको थिएँ, अब अवस्था के छ कि मैले यो ध्यान दिनु पर्यो कि अब मेरो गन्तव्य कहाँ त, त्यसको लागि मैले के गर्नु पर्यो भन्दा अब मैले स्मरण गर्नु पर्यो। र त्यही कारणले परीक्षित महाराजले सबै चिज आफ्नो छोरालाई सुम्पिदिएर, जन्मजयलाई सुम्पिदिएर के गर्नुभयो? गङ्गाको तटमा बसेर भगवानको स्मरण गर्नुभयो। सो त्यही भएर हाम्रो जीवनमा पनि यो अवस्थाहरू आउँछन् कि हामीले सेवा गर्नुपर्ने अवस्थामा सेवा गर्नु पर्यो। जब हामी काम गरिरहेका हुन्छौँ, जब हामी अब हाम्रो गृहस्थमा हामी अवस्थित छौँ भने त्यो समयमा के गर्नु पर्यो? सेवा गर्नु जरुरी छ, हैन। त्यो अवस्थामा म स्मरण मात्रै गरेर बस्छु, त्यो सम्भव हुँदैन, हैन। दुवै यदि गर्न सक्छौँ त्यो सबैभन्दा राम्रो, हैन। यदि सेवा पनि गर्न सक्छौँ, स्मरण पनि गर्न सक्छौँ, राम्रो। तर धेरै जसो के हुन्छ कि त्यो अवस्थामा पनि यदि सेवा गर्दाखेरि सेवा गर्नु पर्यो, स्मरण गर्दा स्मरण गर्नु पर्यो। जब हामी अब यदि कामै गरिरहेका छौँ, बिहान जब उठ्छौँ त हुन्छ नि स्मरण गर्न सक्छौँ, भगवानको नामको जप गर्न सक्छौँ, त्यसमै ध्यान दिन सक्छौँ। र जब हामी काम गर्ने अवस्था हुन्छ त्यसमा हुन्छ नि मेहनत लगाएर काम गर्नु पर्यो। अब यदि यो हामीले ब्यालेन्स मिलाउन सक्छौँ अथवा दुवैलाई, सेवालाई पनि हामीले समय दिन सक्छौँ, स्मरणलाई पनि समय दिन सक्छौँ भने त्यो सबैभन्दा राम्रो अवस्था हो। र वास्तवमा भगवानले पनि अर्जुनलाई त्यही उपदेश दिनुभएको छ, तस्मात् सर्वेषु कालेषु माम अनुस्मर युध्यच, कि स्मरण पनि गर्नु पर्यो, आफ्नो कार्य पनि गर्नु पर्यो, दुवै गर्न जरुरी छ। तर त्यसको लागि जस्तो समयले हामीलाई, जस्तो अथवा त्यो परिस्थितिले हामीलाई कुनलाई जोड दिने भनेको छ त्यसलाई नै के गर्नु पर्यो, जोड दिन जरुरी हुन्छ। र यसरी यहाँ हामी देख्छौँ कि यो दुई एकदम वरिष्ठ व्यक्तिहरूबीच कसरी भगवानको स्मरण भइरहेको छ, जहाँ उद्धवजीले भगवानको लीलाहरूलाई संक्षिप्त रूपमा उहाँले चाहिँ वर्णन गर्दै हुनुहुन्छ। र वास्तवमा यो जुन भगवानको स्मरण छ, हामी देख्न सक्छौँ कि दशौं स्कन्ध अगाडि यो सबैभन्दा लामो भगवान कृष्णको लीलाहरूको वर्णन हो, हैन। अब यसपछि के हुन्छ त, हामीले भगवानको लीलाको वर्णन कहाँ पाउँछौँ? अब एकैचोटि बनाएर बिच बिचमा नपाउने होइन, पाउँछौँ तर छोटो होइन, छोटकरीमा मात्रै पाउँछौँ। र अब विस्तृत रूपले कहाँ पाउँछौँ त? दशौं स्कन्धमा मात्रै पाउँछौँ, ठिक छ। सो यो तेस्रो स्कन्धमा हामीलाई एउटा सानो ग्लिम्स अथवा सानो एउटा झलक मात्रै देखाइएको कि भगवानको लीलाहरू भगवानले के के गर्नुभयो, हैन। सो यहाँ चाहिँ उद्धवजीले अब क्रमबद्धले उहाँले लीलाको बारे वर्णन गर्नुभयो। अब अर्को अध्यायमा उहाँले के गर्नुहुन्छ, भगवानले यसपछि वृन्दावनबाट जब भगवान बाहिर प्रस्थान गर्नुहुन्छ त्यसपछि भगवानले के के लीला गर्नुभयो त्यो चाहिँ अध्याय 3 मा वर्णन गरिएको छ, ठिक छ। सो यहाँ हामी यो बुझ्ने कोसिस गरौँ, आफ्नो अवस्थामा यो हेरौँ कि मैले के गर्नुपर्छ, मैले स्मरण गर्न जरुरी छ कि मैले सेवा गर्न जरुरी छ। र जुन अवस्थाले हामीलाई जेमा जोड दिन्छ अथवा हामीले के गर्नुपर्छ त्यही अनुसार हामीले त्यो कार्य गर्नु जरुरी हुन्छ, हैन। जस्तै युद्धभूमिमा अर्जुनले भगवानको स्मरण गर्नु, हैन, अब परीक्षित महाराजले गङ्गाको तटमा बसेर भगवानको स्मरण गर्नु, हैन, दुवै द्वारा हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ। हरे कृष्ण। केही प्रश्नहरू छन्?
प्रभुजी, यो सेवा र स्मरण दुवैको दुई थरीको फरक छ होइन? सेवाको टाइममा सेवा गर्नुपर्ने अनि स्मरण गर्नुपर्ने होइन?
हजुर,
त्यसो भने व्याख्यामा त जसो हामी व्यापारहरू गर्छौँ त्यति बेला भगवानको स्मरण गर्न सँगै सँगै त मिल्दैन।
त्यही भएर त्यही जुन अवस्थामा हामीले जसलाई प्राथमिकता दिनुपर्छ त्यही गर्नु पर्यो, हैन। यदि व्यापार गरिरहेको छौँ व्यापार राम्ररी गरौँ, हैन। तर हामीले यो पनि विचार गर्नुपर्छ कि व्यापार गरिरहेछौँ कसको लागि गरिरहेका छौँ, किन गरिरहेका छौँ, यो त्यसको उद्देश्य के हो त्यो बुझ्न जरुरी हुन्छ, हैन। सो यदि हामी व्यापारमा मात्रै लाग्छौँ, भगवानको स्मरण भएन भने फेरि यो भौतिक संसारमा फस्नुपर्छ, हैन। अथवा यो भौतिक संसारले हामीलाई तानेर हामीलाई भौतिक संसारमा के गर्छ, फसाइदिन्छ। सो सेवा गर्नु जरुरी छ, तर उद्देश्य बुझ्नु पर्यो। उद्देश्य चाहिँ हाम्रो के हुनु पर्यो कि यो भक्तिको लागि हो, त्यो चाहिँ हामीले बिर्सिनु हुँदैन। त्यही भएर अघि भने जस्तै भगवान्ले पनि अर्जुनलाई के भन्नुभयो कि उहाँले भन्नुभएछ मनमना भव मत भक्त मत याजी माम नमस्कार, कि मेरो के अरे मेरो ध्यान मेरो चिन्तन मलाई हुन्छ नि पूजा गर्नुपर्छ, हैन, मलाई प्राप्त गर्नुपर्छ, ठिक छ। तर त्यसको लागि के गर्नु पर्यो कि आफ्नो कार्य पनि गर्न जरुरी छ। किन भगवान्ले अर्जुनलाई कहिले पनि भन्नु भएन कि आफ्नो काम छोडिदेऊ, वनमा जाऊ तपस्या गर त भन्नुभयो हैन। किनभने यो परिस्थितिमा के थियो त, युद्ध गर्न जरुरी थियो, धर्म स्थापना गर्न जरुरी थियो। त्यही भएर भगवान्ले अर्जुनलाई भन्नुभयो कि युद्ध गर, हैन, उत्तिष्ठ तिष्ठ भारत, हैन, माम अनुस्मर युद्ध छ, कि के गर्नु पर्यो, युद्ध गर्नु पर्यो, हैन, मलाई स्मरण गरेर युद्ध गर्न जरुरी छ। सो त्यो कारणले गर्दाखेरि हामीले बुझ्नुपर्छ कि कहिलेकाहीँ हामी अब भनौँ न व्यापार गर्दाखेरि पनि कहिलेकाहीँ कस्टमरसँग हामी बस्नुपर्ने हुन्छ, कस्टमरसँग कुरा गर्नुपर्ने हुन्छ अथवा सप्लायरसँग कुरा गर्नुपर्ने हुन्छ, यो सबै अवस्था हुन्छ। त्यो अवस्थामा त भगवानको स्मरण गर्न सकिँदैन, हैन, कि हामीले आफ्नो जुन कार्य गरिरहेको छ ध्यान दिनु पर्यो, हैन। उदाहरणको लागि अथवा भनौँ हामी प्रसादम बनाइरहेका छौँ, त प्रसादम कसरी बनिरहेको छ त्यो चाहिँ मात्रै ध्यान दिनु पर्यो नि त। भगवानको स्मरण गर्दै यदि भने खाना डढिरहेको छ भने त्यो ठिक भयो त, त्यो त भयो।
भएन।
भनेपछि खाना छ भने खाना त ध्यान दिनु पर्यो। अथवा भनौँ न खाना बनाउँदाखेरि ध्यान दिएन, धेरै नुन गयो, हैन, अब भनौँ न जुन पकाइरहेको पकवान छ त्यो नुनिलो भयो त केही फाइदा भयो त, सेवा त गरिरहेका छौँ, हैन। तर यदि सेवामा ध्यान दिएनौँ, किनभने त्यो समयमा सेवामा ध्यान दिनु जरुरी छ, यदि त्यो सेवामा ध्यान दिएनौँ र त्यहाँ गडबडी भयो भने, हैन, न त स्मरण राम्ररी हुन सक्यो न त सेवै राम्ररी हुन सक्यो। हुन्छ, त्यो कारणले जुन अवस्थामा गर्नु छ, यदि हामीले भनौँ न आफ्नो बिजनेस गर्नु छ त बिजनेसमा ध्यान दिनु पर्यो, हैन, समय दिनु पर्यो, सोच्नु पर्यो कि हुन्छ नि त्यो जुन सेवा गरिरहेको छौँ त्यसलाई कसरी राम्रो गर्न सक्छौँ। अब जब स्मरण गर्ने समय आउँछ त्यही अनुसार ध्यानपूर्वक स्मरण गर्नु पर्यो। जसरी अब भनौँ व्यापार गर्छौँ, 24 घन्टा व्यापार त गर्दैनौँ, केही न केही समय भगवानलाई छुट्याउनु पर्यो र त्यो समयमा के भन्यो राम्ररी भगवानको स्मरण गर्न जरुरी हुन्छ। सो त्यो समयमा हामीले सेवाको बारे सोच्नु भएन, हामीले के गर्नु पर्यो, स्मरण गर्नु पर्यो भगवानको नामको जप, होइन। भगवानको यदि कुनै भगवानको ध्यान गरिरहेका छौँ विशेष नाम जपद्वारा भने त्यसमा हामीले ध्यानद्वारा हुन्छ नि भगवानको नाम जप गर्नु पर्यो। सो त्यही भएर यसलाई हामीले विचार गर्नु पर्यो कि के गर्नु जरुरी छ, त्यही अनुसार आफ्नो पुरा मेहनत लगाउनु पर्यो। यदि हामीले हुन्छ नि स्मरण गर्दै भगवानको सेवा गर्न सक्छौँ त राम्रो, उत्तम गर्नुहोस् है। तर हामीलाई थाहा छ कि हामीले जे गर्छौँ त्यसमा ध्यान दिनु जरुरी छ, सो ध्यान दिनुपर्ने हुन्छ। ठिक छ।
अनि प्रभुजी एउटा अलिकति यो छ नि प्रभुपादजीको बाणी डेली हामी पढ्छौँ नि, त्यो बाणीमा लेखेको शब्दहरू मतलब भागवतमबाट नै आएको छ।
हजुर, उहाँले आफ्नो अब आचार्यहरूले दिनुभएको जुन टीका छ जुन तिनीहरूमा आधारित र हामीलाई बुझ्ने गरी यो जुन श्लोक छ त्यो बुझ्नको लागि उहाँले चाहिँ यो टीकाहरू लेख्नु भएको छ। सो विशेष गरी उहाँले अब कुनै चिज प्रमाण दिनु पर्यो भने शास्त्रबाट अनेक ठाउँबाट उहाँले चाहिँ प्रमाणहरू दिनुहुन्छ है। सो वास्तवमा यो जुन प्रभुपादको जुन तात्पर्य छ, यो तात्पर्य सबै के हो, हाम्रो आचार्यहरूले दिनुभएको जुन सन्देश छ त्यसको निचोड हो र प्रभुपादले हामीलाई सहज बनाउनको लागि यो कलियुगको बद्ध जीवले कसरी सजिलोसँग बुझ्न सक्छ, कसरी भागवतमलाई बुझ्न सक्छ, त्यो रूपमा हामीलाई सहज रूपमा चाहिँ बुझाउने कोसिस गर्नुभएको छ। ठिक छ, भागवतमलाई सहज रूप, किन यो भागवतम बुझ्न एउटा दृष्टिकोणले सजिलो पनि छैन, किन भगवानको बारे हो, तर हामीले बुझ्न पनि जरुरी छ, त्यसलाई सरल पनि बनाइदिनु पर्यो हैन। किनभने यही चिज एउटै श्लोकलाई अनेक किसिमले एकदम शास्त्र सम्मत भएर त्यसको व्याख्या गर्न सकिन्छ हैन। सो त्यही भएर प्रभुपादले हामीलाई सहज रूपलाई कसरी यो बुझ्न सक्छ भागवतम, भगवानलाई कसरी चिन्न सक्छौँ, त्यही भएर त्यो चाहिँ दिनुभएको छ।
अहिले आज प्रभुपाद बाणीमा मैले सुने, प्रभुजीले भन्नुभयो कि अब जब महिलाहरू माता गर्नुहुन्छ गर्भधारण नि, अनि 16 महिनासम्म के अरे पुरुषसँग अब सम्पर्क राख्नु भएन। अब अहिलेको समयमा त्यो त हुन गाह्रो छ प्रभुजी, अहिले नयाँ जेनेरेसन।
ठिक छ। सो अब नियमहरू धेरै छन्, अब शास्त्र अनुसार यिनीहरू अनुसार नियम धेरै छन्। हामी जति नियमको पालन गर्छौँ त्यति नै शुद्ध हुन्छौँ। तर हामी यो अभागी भएकोले हामी मन्द सुमन्द मतयो, हामी भनौँ मूर्ख अथवा अलिकता कम बुद्धि भएकोले हामीले यो सबै नियम पालन गर्न सक्दैनौँ। सो यो सबै नियम पालन गर्न नसक्दा त्यही भएर भगवान्ले हामीलाई के छुट दिनुभएको छ, भगवान्को नाम होइन। सो यो भौतिक संसारमा त अनेक त्रुटिहरू हुन्छन्, गल्तीहरू हुन्छन्। हामी भनौँ हामी त्यो सक्षम छैनौँ सबै नियम पालन गर्नको लागि यो कलियुगको अवस्थामा। सो त्यही भएर सबैभन्दा राम्रो भगवान्को नामको जप गर्नु पर्यो। सकेसम्म गल्तीहरू गर्नु भएन, दोहोऱ्याउनु भएन। यदि हामीले गल्तीद्वारा केही गरेका छौँ भने त्यसको प्रायश्चित गर्न जरुरी छ। र सबैभन्दा उत्तम भनेको भगवानको नामको श्रवण कीर्तन नित्य गरिराख्नु जरुरी छ। ठिक छ,
अब जसलाई यो कुरा प्रभुजी थाहै छैन त्यो त एकदम गल्तीमा गल्ती गरिरहेछ, अनि त्यो त एकदम नर्क महानर्कमा जान्छ नि। म त आजै बुझेको प्रभुजी, यो जुन भन्नुभयो नि प्रभुजीले 16 महिनासम्म सम्पर्क गर्नु नहुने कुरा म त कहिले पनि थाहै छैन।
ठिक छ। अब होइन, त्यो धेरै चिज आउँछ, यो एउटा प्रसङ्ग होला, यसमा त धेरै होइन। अब भनौँ न हामीले धेरै नियमहरू छन्, कति नियम हामीलाई याद छैन अथवा हामीले सुनेका पनि छैनौँ होला, अनि सुनेपछि ए ल यस्तो गर्नु हुँदैन भन्ने कुरा हुनसक्छ। त्यही भएर भगवान्ले हामीलाई सहज बनाइदिनको लागि भगवान्को नाम दिनुभएको छ। अब हामीले के गर्न सक्छौँ, भगवान्को नामको जप गर्न सक्छौँ। यदि कोही देख्छौँ कि हाम्रो जो परिवारमा जो हुन्छ नि अथवा आफन्तमा जो यस्तो व्यक्तिहरू छन् जसले गरिरहेका छन्, उहाँहरूलाई हामीले गएर प्रचार गर्ने कोसिस गर्न सक्छौँ। हामीलाई भन्न सक्छौँ कि भगवान्को नाम लिनुहोस् हैन, अथवा हुन्छ नि त्रुटि देखाउनु अथवा यो गल्ती देखाउनु भन्दा पनि भगवानको नाम लिनुहोस्, तपाईँको उद्धार हुन्छ, हैन। यो हामीले यो जुन ज्ञान छ त्यही भएर यो ज्ञान वितरण गर्न जरुरी छ। सो वितरण गर्ने कोसिस जसले लिन सक्छन् त उनीहरूको लागि राम्रो, जसले लिन सक्दैनन् उहाँहरूलाई हामीले प्रार्थना गरिदिन सक्छौँ। सो केही न केही त गर्न सक्छौँ, हैन। सो केही न केही गरिदिउँ उहाँहरूको लागि, के त ज्ञान दिउँ, ज्ञान उहाँहरूले लिन सक्नुहुन्न भने उहाँहरूको लागि भगवान्सँग प्रार्थना गरिदिउँ,
प्रार्थना गरिदिने
ठिक छ। ल
अपराध पनि भयो, भगवान नाम लिँदाखेरि मिट्छ होइन प्रभु, दुवै सँगै सँगै।
अब हामी त्यो अवस्थामा शुद्ध नाम लिन सक्दैनौँ, त्यो अब अपराध गर्दै गरिरहेका छौँ, भगवान्को नाम पनि सँगै सँगै लिइराख्नै पर्यो, हैन। नत्र अरू हाम्रो उपाय पनि छैन, हाम्रो अर्को व्यवस्था पनि छैन नि त, ठिक छ। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय, निताई गौर प्रेमानन्दे।